नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
धुर्मो,
के
हेर न त्यहाँ त्यत्रो 2.5 वर्ष लभ गरी गरी बिहे गरे आफ्नै स्वास्नीलाई झर्केर के भनिन्छ त?
भन्ने नै आफ्नै स्वास्नीलाई हो नि, अर्काकै स्वास्नीलाई के भन्यो भने त करङ दौरिने गरी हानिहाल्छन् नि।
के भन्यौ रे? उता बाको युकेबाट ल्याएको पाउडर स्टेरिङ सकियो रे के? ज्वरो आएर सुतिरहेछन् बिचरा। ज्वाइँले कतैबाट एक हप्ताको लागि 10-12 हजार खोजिदिन्थे कि भन्दै थिए।
लु भयो, अरू सबै काम गर्न सक्छ यो ज्वाइँले, तर पैसा खोज्न चाहिँ सक्दैन है सुन्तली। भोलि ट्याममा तिर्दैनन् भने अब्जा जति मेरो थाप्लोमा आउँछ, म सक्दिनँ, तिमी आफै खोज्न जाऊ।
अब म कहाँ खोज्नु भने मुलाई पत्याउनु पारेन।
तेरो केलाई नपत्याउनु, मुला साकी छोरी पो हो त तिमी, पत्याइहाल्छ नि, जाऊ न खोज्न।
यो गाउँमा कस कहाँ होला त पैसा?
वडा अध्यक्ष कहाँ?
होइन, तिमी ध्रुवकी स्वास्नी होइनौ सुन्तली भन्ने? होइन, गाउँले विधान नबनेपछि त मान्छे त झन् झन् राम्रा हुँदै जाँदो रहेछन्। तिमी त पहिलाभन्दा पनि राम्री भएछौ नि अहिले, के पारा हो?
कहाँ पहिला भन्दा नि राम्री नि हजुर, म त पहिल्यैदेखि राम्री हुँ नि।
मसक्क मस्किन्छ फेरि, हेर न नक्कली। अनि के कामले आयो नि?
हजुर त साह्रै प्रखर मान्छे।
पारा ल्याउँछ।
हजुर जस्तो बोलीको पक्का र कडा मान्छे त मैले आजसम्म कोही देखाएको छैन ला।
बारी बोरीले
बोली पनि गोली जस्तो, रूप पनि उस्तै राम्रो, अझ झन् त्यो सेतै फुलेको सिरुपाते जुङ्गोको त कुरै नगरौँ। आहा,
होइन, तिमीले ध्रुवलाई छोड्न लाग्यौ कि क्या हो?
होइन, कहाँ छोड्नु?
अनि यो दुनियाँ नौटङ्की के त?
नौटङ्की होइन के हजुर, हजुरको तारिफ पो गरे त।
तारिफ गरेर मान्छे बिगार्ने काम नगर या। सिधा कुरा के हो प्रश्न भन।
खासमा चाहिँ कुरो के हो भने नि, मेरो बा मुला सागलाई अहिले तत्कालै 10-12 हजार पैसाको खाँचो पर्यो के, अनि हजुरसँग छ कि भनेर आएकी नि।
अनि तिम्रो बाउ यहाँ मसँग कुरा गर्न आउन सक्दैन अरे? त्यति ठुलो भएछ त्यो।
त्यस्तो होइन के, बालाई ज्वरो आएर सुतिरहनु भएको, त्यही भएर म आएकी।
अब यो वार्ड अध्यक्षले सब चिज दिन सक्छ, तर यो पैसा चाहिँ दिन सक्दैन। अरूले 4-4 वर्षसम्म गाउँले विधान नबनाएर भत्ता पचाए, मैले पचाएँ। अब पचाउन नपाएपछि मसँग कहाँबाट पैसा हुन्छ? म पनि अहिले मुला साग जस्तै भएको छु, मलाई पनि कहीँबाट पैसा खोजेर सहयोग गर न बरु।
धुर्मो, वडा अध्यक्ष नि छैन अरे।
कहाँबाट हुन्छ त? गुन्डा पाल्न, कार्यकर्ता पाल्न भए पैसा हुन्छ, हामी जस्तो सर्वसाधारणलाई दिनलाई पैसा हुन्छ उनीहरूसँग?
हौ लाखे, टिभीमा जागिर अरे, हाउ गर्छ कि त टिभीमा जागिर भो।
म पुरै जाहिरी भाइ। अब सबभन्दा पहिला त म यो हाम्रो गाउँको बाटोको बारेमा रिपोर्ट बनाउँदैछु है। क्यामेरा पनि बोलाएको छु, बजारबाट आउँदैछ। तपाईँले पनि टिभीमा बोल्नुपर्छ।
हौ मैले बोल्नु पर्ने? लु अब केही हुन्छ है यो देशमा। त्यति त म बोलिहाल्छु नि हौ, गुटुङटुङ पारेर गोली पड्काएको जस्तो। के चिन्ता भयो र? इमान इज्जत र प्रेस्टिज भएको मान्छे त्यति बोल्दिन होला त।
अब 16 16 झाङ भ्यान्टा लाएकोमा एउटा भ्यान्टो फलेछ। खोर्सानी हेर न, खोर्सानी भन्नु कि मरिच भन्नु, चाउरिँदा चाउरिँदा मरिच जस्तो भइसक्यो। खेती गरेर नि के खानु खोइ, यस्तो त गति छ।
दिदी नमस्ते।
नमस्ते रन्जुली, एक्लै आए कि?
अनि दुईजना आउन त बिहे पनि गरे आउनु पर्यो नि।
म जस्तो बेलामा पहिला जान सक्नु पर्दैन त, सँगै आउनुलाई बुढाबुढी।
छ्या, दिदी पनि कस्तो माटिएको कुरा गर्छ भाइ। अनि भिनाजु खै त?
भिनाजु ओ
भिनाजु नमस्ते।
नमस्ते गरे। साली क्या साली, तिम्रो रन्जुली साली होइन त?
ए नमस्कार।
नमस्कार भिनाजु।
मैले मानी आज चाहिँ मानी तिम्रो बाबाआमालाई होइन, तिम्रो बाबाआमाले यो छोरछोरीको नाउँ राख्ने बेला कहाँको चाहिँ त्यो शब्दकोश पल्टाएर नाउँ राख्किन?
राम्रो
राम्रो, अति राम्रो। तिम्रो नाउँ मुइया, तिम्रो दिदीको नाउँ प्याकुली, भाइको नाउँ बान्द्रे, बान्द्रेको भाइ आन्द्रे, आन्द्रेको भाइ त्यान्द्रे, त्यो मरेर गयो भने पनि त्यान्द्रे। अब बहिनी रन्जुली, रन्जुली भन्दा त बरु अन्जुली राखे भए हुन्थ्यो नि, बरु अन्जुली मानु पाथी राखे भए अन्न भर्न त हुन्थ्यो।
हो, तिम्रो त राम्रो नाम छ, माग्ने बुढो। बुढो
त्यो राक्षस जस्तो तर्साएर ढ्याए गरे
तिमीले त राम्रो यी गरिरहेको छ त अहिले हामीलाई चाहिँ बल्ल बल्ल आएकी बहिनी, त्यही पनि टकसेर पठाइदेऊ।
ढ्याए गर्छ नि त नि।
अनि गर्छ नि त, हामीलाई चाहिँ कति थोक भने नि। अनि यत्रो बेर कहाँ मुन्टिरहेको थियौ त?
ए कहाँ मुन्ट्या भनेपछि याद भयो ल, के अरे त्यो गाउँमा चाहिँ टिभी खिच्नेहरू आउने रे।
टिभी खिच्ने?
टिभी खिच्नेहरू आउने रे, सबै मान्छे हामी सबैसँग त्यो टिभीमा खिचेर लगेर टिभीबाट हामीलाई देखाउने रे।
मेरो पनि आउँछ टिभीमा, म पनि आउने भाइ।
ए दिदी मेरो पनि खिच्ने रे भन्दैन?
खिचिहाल्छ नि, चुप लाएर बस्ने एकछिन, मेरो पालो पहिला। अब अनि कहाँ आइपुगेँ, लिपस्टिक लाउनु पर्यो, पाउडर।
हौ लाखे है बटारे कान्छा, साह्रै राम्रो। अब यो बाटोको बारेमा चाहिँ मै बोल्छु है बटारे, हेर्नु। यताबाट लानु मलाई नै बोल्नु लाउनु, उताबाट लानु मलाई नै बोल्नु लाउनु। चार चौरास दुनियाँ घुमेको 19 फाउन्टेनदेखिको कथा जानेको भनेको यो गाउँमा म एक्लै हो, सिङ्गल ओन्ली। त्यही भएर मैले मात्रै कथा भन्छु। ठेक्क ल्याउनु क्यामेराले अगाडिबाट पनि यसो बोल्नु लाउनु, मलाई नै खिच्नु, यसो साइडबाट पनि मलाई नै खिच्नु, यता साइडबाट पनि मलाई खिच्नु, बरु भ्यायो भने अलिकति ताकमाको पनि खिच्नु, त्यहाँदेखि मिल्छ भने पछाडिबाट पनि खिच्नु, तर मेरो मात्रै खिच्नु है, जतैबाट हेर्दा पनि मै देख्नु पर्यो।
होइन तक्मे काका, अब तपाईँलाई सबै कुरा तपाईँले मात्रै खिच्नलाई, तपाईँले मात्रै टिभी हेर्ने हो र अरूले हेर्नु पर्दैन, अरूको खिच्नु पर्दैन। अब गाउँको सबैको भनाइहरू समेट्नुपर्छ। अब रिपोर्टमा हामीलाई ट्रेनिङमा त्यही सिकाएको छ, त्यही भएर तपाईँलाई मात्र होइन सबैलाई टार्गेट हुने गरी हामी खिच्छौँ।
अब टिभी खिच्न आउने भएपछि अलि राम्रो त हुनु पर्यो नि। दारी पनि काटौँ क्या हो, हुन त अब दारी काट्यो भने गाउँमा कसैले चिन्दैनन्। टोपी फेरि च्यातिया रहेछ, ठिकै छ यही भयो नि। अहिले चाहिँ अलि राम्रो देखियो है अनुहार। अब चाहिँ ससुरालीमा पनि फोन गरेर भन्छु।
अनि टिभीमा देख्ने भएपछि राम्री हुनु परेन त? के नि त्यो?
के नि त्यो, तिमीहरूलाई मात्रै गर्नुपर्छ सिँगार पटार, हामीलाई पर्दैन। के काल लाउनु लाग्यो के? जुङ्गा पनि एक दुईवटा फुलेछ, कपाल झन् 25-30 वटै फुलिसक्यो। टिभीमा देख्दाखेरि माग्ने बुढो त बुढो, फेरि साँच्चैको बुढो भन्लान् भन्दा यहाँतिर फुलेको होइन।
फुल राख, अलि राम्रोसँग लाउ।
अनि टिभीमा चाहिँ के भन्नुपर्ने रे भिनाजु?
बाटो सम्बन्धी रे क्या, बाटो बाटो भन्न आउँदैन तँलाई?
ए बाटो सम्बन्धी? यो बाटो कहाँ जानेको, पिरतीको फुल फुलेको, म पनि जान्छु। ए के हो कस्तो लामो लाग्छ फेरि। यो बाटो कहाँ जानेको।
बुढा जाउँ जाउँ, अब ढिला भइसक्यो।
सहरबाट क्यामेरा आइसक्यो, छिटो आउनु पर्यो। ल छिटो छिटो।
ल है तक्मे काका छिटो आउनु तपाईँ।
म पनि आउँछु। हाउ लाखे फेरि यहाँ ढोका त लगाएकै पो छैन, चुक्कुल त लाउनु पर्यो नि।
आदरणीय दर्शक महानुभावहरू, यो गाउँदेखि सदरमुकामसम्म जोड्ने बाटो हो। गाडी हिँड्नको लागि बनाइएको बाटो मान्छेसम्म हिँड्न उकुस मुकुस भइरहेको अवस्थामा दर्शक महानुभावहरू यो बाटोमा कसरी हिँड्न सक्छ भनेर तपाईँ पनि अनुमान लगाउन सक्नुहुन्छ कि हुँदैन। यतिखेर यो हामी यो बाटोको अझ हकिकतहरू देखाउँदैछौँ। यतिखेर
हाउ लाखे
सिस्नु पानी पो रहेछ।
होइन, कस्तो डर लाग्दो पाराले सोचिरह भनिया।
पैसा कहाँ छ भन्ने कुरा पत्ता लगाउनलाई पनि साधारण तरिकाले सोचेर हुन्छ होला त। हेर सुन्तली, यो गाउँमा सबै भिखारी हुन्। पल्लो गाउँको आइते दाइसँग पैसा हुन सक्छ, एकताल ती जाउ त।
होइन या झुम्री भाउजू, के गर्दै हो र? बाख्रालाई यसो घाँस चुडिरहेको छु भन्छु म। अनि आइते दाइ कता हो भन्छु म। मेरो नक्कल नगर नानी, घर उपर खुटी लाएर बस्या होला नि, ती जाऊ भन्छु म।
बाख्रो पड्केले पनि जति किलो ठोको उति उखालेर मर्छ। अरे सुन्तली नानी, धेरै समयपछि यो गरिबको घर आयो, के छ हालखबर भन्छु वा।
हेर्नु न, म त एउटा सानो समस्या परेर आएकी हुँ कि हजुरसँग 10-12 हजार रुपियाँ होला?
10-12 हजारको कुरा तिनी नि, 10-12 रुपियाँको मुख नदेखा महिनौ दिनसम्म भइसक्यो यहाँ मान्छेलाई।
अनि 10-12 रुपियाँ पनि नदेखा भनेपछि व्यवहार चाहिँ कसरी हाँक्नु भएको त?
व्यवहारको कुरो चौपट छ सुन्तली। ऊ झुम्रीलाई जिम्मा लगाइदिएको छु, उसैले हाँकिरहेछ। मैले व्यवहार गर्दाखेरि धेरै ऋण लाने भनेर उसैलाई जिम्मा लगाइदिएको छु मैले। अरे झुम्री, सुन्तली नानीलाई 10-12 हजार दाम चाहियो रे, कहाँ राखेको छ खुरुक्क दे भन्छु म।
यहाँ राखेको भन्छु म।
जिमराज मान्छेको अगाडि लो पारेर मर्छेस्, तेरो अहिले तिहार खप्पर फुटाइदिउँ भन्छु म।
खप्पर त कसले कसको फुटाउँछ यहाँ देखाउँछु भन्छु म। नचाहिँदो ऋण गरेर भएभरको पैसा सक्ने चाहिँ तिमी, अनि मलाई धमास दिने।
होइन, तैँले खोज्या हो।
हो, यहाँ भन्छु म।
आज मान्छेका अगाडि लोग्नेलाई सान दिन्थ्यो झुम्री, तेरा गाला नफुटाए त आज म त्यस्तो झुम्री।
फर्स्ट टाइम सम्मानित भयो गाँसे। यसरी सम्मानित हुन्छु होला भनेर त जिन्दगी सोचेको थिइनँ हौ, जिन्दगी सोचेको थिइनँ। अप्सरा सुत्न चकित परेँ आज। ल, जुत्तामा धुलो लागिसकेछ। यस्तो खुसियालीमा बरस नगरौँ, पछि बरस पछि।
खड्काजी।
को खड्काजी? कस्तो खड्काजी? मास्टर खड्काजी, मास्टर खड्काजी।
सरी सरी, ल मास्टर खड्काजी, अनि यो के को अबिर जात्रा हो?
स्कुलमा अनफर्चुनेटली सम्मानित भएँ म, सम्मानित भएँ।
सम्मानित? के गीत गाएर हो कि क्या हो?
के को गीत गाएर हुनु? विद्यार्थीलाई राम्रो पढाएको भएर अभिभावकहरूले सम्मान गरे मलाई, सुन्तली सम्मान गरे। तपाईँले पढाएपछि त बच्चा बच्चीले यस्तो प्रगति गर्यो नि मास्टर खड्काजी भनेर झ्याप्पै ल्याएर अबिर हाल्ने हो। मलाई त अबिरको एलर्जी छ भन्दछु, मान्दै मान्दैनन्, घस्या छन् घस्या छन्, यस्तो हालत बनाइदिए हेर त।
जे भए पनि तपाईँ साँच्चीकै सम्माननीय हुनुहुन्छ मास्टर खड्काजी। तपाईँको जोस र हिम्मत देखेर सारा गाउँले चकित परेका छन्।
आमामामा, साँच्चै हो? कन्फर्म हो?
कन्फर्म हो मास्टर खड्काजी, कन्फर्म हो।
अनि तिमी एक्लै लुखुर लुखुर आएको देख्छु त, लोग्ने कता छ आजकल?
धुर्मु त घर छन्। खास कुरा के भने नि, म 10-12 हजार पैसा खोज्दै हिँडेँ कि छ त?
हे भगवान्, बरु मलाई दुई थप्पड हानेर यी लडाइदेऊ, यो पैसाको चाहिँ कुरा नगर है। भर्खर त स्कुलमा जागिर खाँदैछु, तलब आएका दिन बरु म तिमीलाई घरमै टक्राउन ल्याउँछु, घरमै टक्राउन ल्याउँछु। हेर है, विश्वास लाग्दैन भने गीतबाटै सुन न। गाई चटारिन्छ, गाई चटारिन्छ, तलब आएको दिन खड्काजी बटारिन्छ।
भित्तामा है यो राम्रो यो वाल पनि देखिन्छ। यता आउनुहोस्,
ल अब मेरो खिचिहालौँ।
म यता हो, कहाँ मेरो खिच्ने भने
यता आउनुहोस्,
होइन
अलि मेरो
अलि अलि यता अलि।
ल
ल
ल अलि अलि यता ल्याउनु न
ल
ल
क्यामेरा होइन यो।
यतापट्टि फर्काउन त्यसको मुटो चाहिँ।
ल
रेडी।
तपाईँहरूमध्ये पहिला को भन्ने?
ल म हो म।
म बोलेँ। ल ल पहिला
हौ यहाँ यत्रो ताकमा लाएको इमान इज्जत भएको मान्छे नबोलेर कानको माथिपट्टि कोटी भएको
तपाईँको तकमा एकछिन त्यहीँ झुन्ड्याउनुहोस्, एकछिनपछि म बोलेपछि बोल्नु। ल पहिला यहाँ
आफै कुरो बुझ्नु। यो बाटोको अध्यक्ष
होइन होइन, सुन्नु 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 न, होइन तपाईँहरूमध्ये पहिला को बोल्ने त्यो कन्फर्म गर्नु न।
म भनिरहेको छु त, भनिरहेको छु म बोल्छु भनेर।
हौ म भन्दैछु त, म आफै किन भन्नु, मै बोल्छु।
ल क्यामेरा, यो क्यामेराम्यान यता आउनुहोस् न तपाईँ,
यहाँ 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 लाखे।
यताबाट खिच्नु,
पछाडिबाट के खिच्न लाग्यो?
लो
यता
अनि सबै घुमेर खिच्नु परेन, अनि पो राम्रो आउँछ त।
ठुलो मान्छेको पछाडिबाट पनि खिच्छ नि, किन बोल्नु बिचमा।
यताबाट है, यताबाट। ल
लाखे एकछिन न मेरो बारेमा।
वास्तवमा यो बाटो ए भाइ, यो बाजेलाई सम्झाउनु यार,
ल ठिकै ठिकै छ।
आओ
पहिला उहाँ बोल्नुहुन्छ अनि सुन्नु
सम्झाउन सम्झाउन।
पहिला म बोल्छु भने हुन्छ, हुँदैन
सुन्नु सुन्नु है।
यो बाटोमा
भनेदेखि यहाँनिर बोल्नु पाउँदैन।
हे तेरि झगडा नगर्नुहोस् न, पाले पाले बोल्नुहोस् न।
तपाईँले गर्दाखेरि उहाँ रिसाउनु भयो, अहिले तपाईँसँग बोल्ने, पहिला उहाँ बोल्नुहुन्छ अनि तपाईँ बोल्नु।
हो
ल तपाईँलाई यो बाटोको बारेमा तपाईँ के भन्नुहुन्छ?
लाखे पहिला एकछिन है मिलाउँछु है, घडी पनि आउँदैछ ताकमाहरू।
सबै आउँछ, सबै सब अलि अलि
हे तेरि कति बेर लाग्यो, खुरुक्क बोल्नु न।
अब बोल्नुलाई अलि अलि मिलाएर है।
वाइटमा
लाखे यो कहाँ कहाँ हेर्छ? अमेरिका हुँदी, उता सिङ्गापुर, हङकङ हुँदी, लन्डन हुँदी हेर्छ
के गरे पहिला उहाँको खिच्नु दिनु न,
हेर्छ।
ए सबै ठाउँमा हेर्छ, सबै ठाउँमा हेर्छ।
ल अब त्यहाँदेखिको लाखे मेरो अलि यता आउनु,
ए यता
घडी आउँदैछ।
अनि खिचिरहेको छु त।
19 फाउन्टेनमा हङकङ सिङ्गापुरको बाटो हेरेर, त्यो समुद्र मुनि मुनि कुद्ने बाटो हेरेर मैले यता माथि खिच्नु
तपाईँलाई समुद्र मुनि कस्तो थियो, समुद्र माथि कस्तो थियो भनेर सोधे हो भाइले। यता यता तपाईँ बस्नुहोस्।
लाखे।
ए हे तेरिका तपाईँहरू,
यो बाटो पहिला राम्रो थियो, सरकारी बजेट नआएको कारणले यो बाटो बिग्रेको। भाइ तिमी पनि बुझ, तिमीलाई पनि थाहा छैन, तिमीलाई धेरै थाहा छैन भाइ, तिमी यता बस।
हे तेरिका
अब म बोलौँ,
यहाँ घर के भात खाएको थिएन?
सुन्नु न सुन्नु, हे
होइन के हो, किन क्यामेराम्यानले हात हालेपछि
अब म बोलौँ,
त्यहाँ
क्यामेरा हल्लेपछि कसरी टिममा देखाउने?
हौ होइन म बोल्दैछु त।
तपाईँहरू क्यामेरालाई हात हाल्नु खोज्नुहुन्छ अनि तपाईँहरूको विचारहरू कसरी हामीले सम्बन्धित ठाउँमा पुर्याउने?
यो कस्तो भनेदेखि हाम्रो यो बाटो किन त भन्दा, कसरी भन्दा के भो त।
हे तेरिका किन र कसरी र बोट एन्ड के भन्ने त्यो तातोलो छारो हे
हे
डिस्टर्ब नगर्ने, उहाँले बोल्न दिनुहोस् अनि
हौ
अनि बाटोको बारेमा बोले कि तिम्रो किन र कसरी के भन्यो, के भन्यो?
तपाईँ बोल्नु होला।
यो ससुराली जाने भन्ने होइन, तिमी आज जाऊ न ससुराली जाऊ।
अहिले म एकैचोटिमा फेरि दुईचोटि लडाइदिन्छु नि।
2045 सालमा यो
खेदाएर आऊ त, हामी खिच्दै गर्छौँ, खेदाएर आऊ।
हे तेरिका, हे यता खिच्नु न, हे तेरिका, हेलो, हे तेरिका यता खिच्नु न,
हे तेरि कति करायो भने गाउँको भनेपछि गाउँ देखाउनु परेन।
हे तेरिका यता खिचेर अनि म भन्दै जान्छु त, अनि भन्नु कस्तो, यता खिच्नु न पहिला,
कस्तो क्यामेरा हल्लाको भए रेकर्डमा छ।
पहिला यता खिच्नु। तपाईँहरूलाई यो बाटोको एउटा यो हेर्नुहोस्, यहाँ ठुलो भड्खारो परिरहेको अवस्थामा यता खिच्नु, यता यता, ए तेरिका त्यो पज गर्नु है, पज पज।
ल ल
यो हात कहाँ थियो? यहाँनिर थियो होइन?
ल ल रोलिङ।
आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँहरूले देखिहाल्नुभयो म यसरी लडी यो रिपोर्टको क्रममा, जुन यो रिपोर्टको क्रममा लड्दाखेरि मलाई जति पीडा भयो, हजारौँ गाउँले दुखीहरू कति कति लडे होलान्, यहाँ भरियाहरू कति लडे होलान्, तीबाट जोड्नु है।
हे तेरि यति एउटा कुरो सर बोल्नुहोस् न, के टुक्रा टुक्रा गरिरहनु भने एडिटरलाई मात्रै गाह्रो हुन्छ।
यसमा सम्बन्धित निकायको ध्यान जाओस्, हेर्दै गर्नुहोला खाल्टाखुल्टी कार्यक्रम। अहिलेको लागि छोटो ब्रेक।
के रे, कसैले पनि पैसा दिन मानेनन् रे? ए मासतिर एकताल बुढी बाजु कहाँ जाऊ त।
हजुरआमा नमस्ते।
नमस्ते नमस्ते सुन्तली नानी, कताबाट हो नि आज? के काम पर्यो?
सानो काम परेर हो कि हजुरसँग 10-12 हजार पैसा होला?
के रे पैसा चाहियो रे? तँ लान्दैछ यहाँ पैसा चाहिन्छ है? कहिले छोरा नातिहरू फर्केर आउँदैनन्, आफ्नो सुरु गरेर बसेको छ नि। आउनु कहिले कहिले बुढो मान्छे बिरामी हुन्छ, यस्तो सन्चो बिसन्चो केटाहरू सोध्छ, कोही आउँदैन। सारा सोचेर घरको आफूले हेर्नुपर्छ। के भने यसो पर्दाखेरि आयो मेला पर्म गरेर आयो भने आउँछ कहिले? अहिले पैसा चाहियो लुरुक्क भएर आएर हुन्छ, हुने परेन मसँग। उहाँ खोलाबारी साललाई जहार दिएको अहिलेसम्म 10 वर्ष भइसक्यो मुन्टेको छैन यहाँ। कहिले दिने कुरा गर्दैन, त्यहाँबाट ऊ पर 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 फर्केर हिँड्छ। माइलो उता माथि कहिले देख्यो कि लुरुक्क परिराख्छ। तँलाई चाहिँ के को पैसा कहिले तिर्छ तैँले? कहिले व्यवहार हाकेको छ तैँले? त्यो जफाङको धुर्मुसीसँग हिँडेर तेरो बानी बिग्रिसक्यो। सोध्नु पर्दैन? बुढो नि कहिले साध्य छैन, तँ पनि कहिले साध्य छैनस्। बारी बुढोले यहाँ गुनासो बस्न आउँछ मलाई।
ल त ल हजुरआमा रहिन छ, म लागेँ है म।
होइन धेरै बोल्छु कि क्या हो, सन्केरै गइ त। ए जाऊ जाऊ, के भन्नु भने मलाई। अरे यस्तै छ दुनियाँ, आउँछन् काम नभएकाहरू के हेर्नु, आफूले काम गर्ने कोही आउँदैन।
अब ती बुढीसँग पनि पैसा रहेनछ भने अब आफ्नै ससुरा हुन्, यस्तो बिरामी हुँदा पनि ज्वाइँले केही गरेन भन्लान्। म नै एकताल वार्ड अध्यक्षसँग कुरा गर्छु ल।
त डाकालाई पैसा चाहियो अरे, त्यो खडानन्द गुरु बनेर मलाई कसरी सताएको थिइस् तैँले? एकताल सम्झी त।
हालचाल के छ त?
अब हालखबर त अत्यन्त राम्रो थियो गुरु। मलाई यो संसार सबभन्दा अजिबको मान्छे म हुँ जस्तो लागेको थियो, तर होइन रहेछ हेर्नुहोस् गुरु। अजिबको मान्छे त तपाईँ हुनुहुँदो रहेछ हेर्नुहोस् गुरु। होइन, जे भन्यो त्यही पुग्ने भन्ने पनि हुन्छ, के हो यो तरिका हो? मेरो पनि एकताल हात हेरिदिएर भविष्य बताइदिनु पर्यो गुरु।
हात पर्दैन नानी, हजुरको त म अनुहारबाटै हेरिदिन्छु नि। तपाईँको त अहिले धेरै राम्रो भएर गइरहेछ नि। तपाईँसँग टाढिएका साथीहरू पनि अहिले मिलिसके। तपाईँको साथीले मात्रै तपाईँलाई समर्थन गर्ने हो भने तपाईँ त अब सिधै गाउँले प्रमुख हो नि।
होइन, हुन्छ होला र गुरु?
खडानन्द गुरुले बोलिसकेपछि नहुने त चान्सै छैन नि। त्यही माथि खुरापाती दिमाग लाउन त तपाईँले कसैले सक्दै सक्दैन नि।
नचाहिँदो कुरा नगर्नुहोस् गुरु। अब त्यस्तो गरिदिनु वार्ड अध्यक्षज्यू, पैसा दिनु न। त डाकालाई पैसा दिनुभन्दा त काला कुकुरलाई लगेर दिन्छु।
तपाईँहरूले यो दृश्य देखिहाल्नु भएको छ। यसै गरी हामी यहाँ गाउँलेहरूसँग पनि कुराकानी गर्ने क्रम अगाडि बढाइरहेका छौँ।
ए बुढा, ए बुढा, छिटो आउन, छिटो टिभी फिल्म खिच्न आएछ नि यहाँ। खै दिदी, कहाँ कहाँ? उहाँ देखिन तेरो आँखा फुट्यो, उहाँ हेर। ए बुढा छिटो आउन, छिटो, उहाँ हेर, उहाँ खिच्न आएछ नि।
ए हामी पनि जानु पर्यो नि त।
ढोका लाउनु पर्यो नि, ढोका।
ढोका ढोका ढोका। ल जाउँ, जाउँ त जाउँ। अब कसरी जाउँ? अब यो घट्ट जाने भन्दा भारी ठिक पारे होइन।
अनि के गर्नु त अब?
के गर्नु अब? यसो गर, तिमी चाहिँ घट्ट जाऊ, पिठो पिँधेर लिएर आऊ है। म उ साली र म गएर चाहिँ मुइयाको तिम्रो बारेमा चाहिँ टिभीमा धेरै एकदम मुइया राम्रो मान्छे भनेर भन्ने होला।
परे होइन, यत्रो लिपस्टिक लाली पाउडर सबै लाएर बसिरहेको छु, म घट्ट जान्न, म त जाँदिनँ, जेसुकै गरे नि।
पटक्क पर्ला यसलाई फेरि भनिया टेर्दिनँ, अब आफै त जानुपर्ने। अब के हार्नु? त्यहाँ एकछिन पख्नु भन्यो है, म घट्ट गएर आएर अलिकति टिभीमा बोल्नुपर्छ।
तपाईँलाई यो सरकारले अथाह लगानी गरेर बनाएको बाटो आज यो दुर्दशा देख्दाखेरि कस्तो लागिरहेको छ, केही भनिदिनु न।
कस्तो लाग्नु, गाई पनि लडेर मऱ्यो।
गाई मात्र लड्यो कि मान्छेहरू पनि लड्यो? अझै म यी यसरी लड्न पुगेँ।
गाई पनि लड्यो, मान्छे पनि लड्यो, अब टिभीमा पनि देखिन्छ है भनेर आएको।
अनि यस बाटोमा सरकारको कस्तो आशा राख्नु भएको छ?
खै बाटो बनाउँछ है भने त आशा त रहेछ, अब बनाउनु नहुने के थाहा।
हे तेरिका, कस्तो पछाडि कपाल खिच्नु भने अनुहार खिच्नु न यताबाट।
हे त तपाईँको पनि खिच्नु परेन।
यतापट्टिबाट खिच्नु न।
ल ल ल,
ल तपाईँलाई यस कार्यक्रममा
कस्तो ठाउँमा ल्याएको, क्यामेराम्यान लड्यो यहाँ।
अलि राम्रोसँग टेउनु न, लडिँदैन त। भन्नु रेकर्ड गर्नु चाहिँ। यसै गरी हामी यस गाउँमा विभिन्न व्यक्तिहरूसँग कुरा गर्दै जाँदाखेरि भोका गरिब नाङ्गा मान्छेहरूसँग कुरा गर्दै जाँदाखेरि हामी एकजना गाउँलेहरूसँग फेरि कुरा गर्दैछौँ। भोका नाङ्गा ए, तपाईँलाई यो बाटोको बारेमा तपाईँ के भन्नुहुन्छ?
दुःख लाग्छ नि बाटो, साह्रै बाटो यसो बनाएको बाटो बिग्रियो।
अनि यसमा तपाईँलाई सरकारलाई के कुरा दिन चाहनुहुन्छ?
अब यो बाटो बनाउनु सँगसँगै नाली बनाउनु पाए हुन्थ्यो, अनि बाटो राम्रो हुन्थ्यो, बनाउनु थिएन।
कट कट कट, कहाँ यत्रो मोटो मान्छेले भोके नाङ्गो भन्यो भने
हुन्छ नि भुँडी मान्छे भुँडी हुँदैन त।
हेर्दै उहाँ घुसिया हाकिम जस्तो देखिन्छ, टिभीमा अटेन, यहाँ क्लोजअपले टिभीमा अटेन।
पढ्नु पढ्नु, त्यसो भए हामी अर्को व्यक्तिसँग लिउँ होइन। अहिले उहाँसँग चाहिँ त्यसरी भन्दाखेरि रिसाउनुहुन्छ क्या। अहिले तपाईँसँग हामी एकछिनपछि कुरा गर्न आउँछौँ, अहिले एकछिन तपाईँ बस्नुहोस् है, अर्को व्यक्तिसँग कुरा गर्छौँ अनि तपाईँसँग फेरि आउँछौँ। यसै गरी हामी कार्यक्रम यता खिच्नु, यता खिच्नु न, तपाईँले त्यसरी भन्नै नहुने, रिसाउनुहुन्न। यसै गरी हामी
हे तेरि कस्तो अप्ठ्यारो ठाउँ गएको भने यता ल्याउनु न, गाउँलेहरूलाई त बोलाउनु न, यहाँ हान्नु, यत्रो ठुलो ठाउँमा खिचौँ न, त्यस्तो अप्ठ्यारो खाल्टा।
ल अलि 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 जानु है त, गाउँलेहरू यहाँ आइहाल्छन्।
ल ल ल,
पानी परेर है, परेको बावजुद पनि हामी अलिक खिच्नुपर्ने हुन्छ, हामीलाई रिपोर्ट चाँडै पुऱ्याउनु पर्ने छ। यसै गरी कार्यक्रममा विभिन्न बोल्नका लागि गाउँलेहरू घुइँचो लगाइरहेको छ। यसै क्रममा हामीसँग दुईजना दिदीहरू हुनुहुन्छ, दिदीहरूलाई कार्यक्रममा स्वागत छ। तपाईँहरूलाई यो बाटो बिग्रेको देख्दाखेरि कस्तो लागिरहेको छ केही भनिदिनु न। खिच्नु है सिउ,
त भन्न, त भन्छु भने
अलि अलि जानु त।
हे तेरि यस्तो राम्रो मुस्काइरहनु भएको छ के?
हे तेरि दिदीहरू अहिले लजाइरहनु भएको अवस्थामा पनि हे तेरि कहाँ खुट्टो खिचे, अलि मास्तिर खिच्नु न,
हे तेरि बाटोको दुर्दशा हेर्दा खुट्टा ठेस लागेको छ कि ठेला उठेको छ कि लड्या घाउ छ कि खिच्नु परेन, भोलि दर्शकले देखाउनु परेन।
यता फर्किने, यता
अलि नचाहिँदो कुरा हो कि जस्तो लागिरहेको थियो, तैपनि ल खिच्नु न।
यता फर्की भने यो क्यामेरापट्टि फर्किने।
हे दिदीहरू अहिले दुईजना क्यामेराको अगाडि बोल्न अलि उत्सुक भइरहेको पनि पाइरहेका छौँ। तपाईँहरू यो बाटोको बारेमा के भन्नुहुन्छ यसो भनिदिनु न।
बाटो बारेमा भन्दैन भन्दै भरे त भनिरहने त्यस्ता खातामा बसेर जतिखेर नि।
के भन्नु?
यो बाटो त्यो बाटो,
ल बाबा अलिकति पछाडि बस्नु न, तपाईँको अगाडि आयो भने फोकस हुन्छ क्या, मिरमिर मिरमिर आउँछ।
यता आएर खिच्नु, यता आएर खिच्नु न, यता आएर।
यो बाटो त्यो बाटो कहाँ जाने होला?
ल ल भन्न मन लागेको कुरा भन्नु है। ए सुन्नुहोस् है, उहाँ भारी बोकेर आइरहनु भएको छ, उहाँको पछाडि फ्रेममा ब्याकग्राउन्डमा राखी काका पख्नु है, एकछिन पख्नु है। उहाँको ब्याकग्राउन्डमा राखेर म बोल्दै जान्छु होइन, अनि भारीको बारेमा म केही बोल्छु भन्नु। तपाईँ म बोल्दै जाँदाखेरि तपाईँ पछाडि जानुहोस् है, है काका।
यता जाने?
तपाईँ तलतिर जानुहोस्, म बोल्दै जान्छु, यता क्यामेरामा नफर्किकन बोल्नुहोस्, के अरे जानुहोस् है।
ल ल ल,
सुइची। आदरणीय दर्शक भन्नु है, भन्नु। आदरणीय दर्शक महानुभावहरू, यतिखेर यस्तो दर्द बाटोमा यस भरियाहरू कसरी हिँड्छन् होला, यसमा भरियाहरू कति लड्लान् कति बल्लान् खालान्, यसको त हिसाब किताब गर्न बाँकी नै छ।
हे तेरि कहाँ कसरी हिँड्ने, भारी बोकेर जाने मान्छे पछाडि फर्केर हिँड्छन्।
अहिले लड्नुहुन्छ तपाईँ सुई सुई जानु होइन, हामी कार्यक्रम गर्छौँ, तपाईँ सुई सुई उतापट्टि फर्केर जान्न, उता उता।
उता फर्केर जाने।
यसै गरी यहाँ भरियाको बारेमा हामी अझ थप जानकारी दिँदैछौँ, यो बाटोमा कसरी हिँड्न सक्छन् होला भरियाहरू। हामी पनि
कट कट कट, उहाँले यतै फर्किनु भयो क्या, सुरसुर पठाइदियो न।
चुपो लाएर उतापट्टि फर्केर गइदिनु न, हाम्रो रिपोर्ट यहाँ मिल्दैन क्या, खराबी आउँछ, तपाईँ चुपो लाएर उतापट्टि फर्केर जानुहोस् है। त्यसै गरी उहाँको बारेमा हे तेरि उता फर्किनु उता, हे टाउको नाथ। कार्यक्रममा यस्तो गल्ली खोल
कट कट कट, उहाँले बुझ्नै भएन, राम्रोसित बुझाउन के रिपोर्टर यार तपाईँ।
भनेको कुरा बुझ्नु न, तपाईँले यता किन फर्किनु भएको भन्नु त?
अब आज बिहानदेखि चाहिँ नि यहाँ टिभीमा अनुहार देखिन्छ अरे भनेर यहाँ दारीमा जुङ्गामा चाहिँ सबै कालो लाएर बसिरहेछ। अब अहिले उता फर्केर यसरी हिँडेपछि मेरो अनुहार कसरी देखिन्छ त? त भातेले भन।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।